नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरुमाझ देशभरका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। राजनीतिमा किचलो लामो वर्षदेखि नै यी तीन दलका तीन शीर्ष नेताले आफ्नो वरिपरि घुमाएका छन् सत्ताको बागडोर। युवाहरू विदेश पलायन हुन बाध्य छन्। यता रवि लामिछाने भने पक्राउ पर्ने तयारीमा रहेको बताइएको छ। सर्वोच्च अदालतले ओलीको पद खारेज गरिदिन सक्ने सम्भावना बढ्दै गएको छ। ओली सरकार चारैतिरबाट घेराबन्दीमा परेको छ। साथै ममता काफ्ले घटनाबारे निकै ठूलो प्रमाण फेला परेको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउनेछौँ र अन्य विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र विभिन्न अन्य घटनाक्रमका साथ हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालगञ्ज एकीकृत जाँच चौकी आइसिपीलाई थप प्रभावकारी बनाउन आवश्यक पहल गर्ने बताएका छन्। माओवादी केन्द्रको लुम्बिनी प्रदेश स्तरीय आन्तरिक प्रशिक्षणका क्रममा नेपालगञ्जमा रहेका उनले आज बिहान नेपालगञ्ज आइसिपीको स्थलगत अवलोकन गर्दै भनेका छन्, गौरव गर्न लायक संरचना निर्माण भएको छ, यसलाई प्रभावकारी बनाउन हामी सबै लाग्नुपर्दछ। आइसिपी मुलुकका लागि नाकामा बनाउने सरकारी नीति रहेको उल्लेख गर्दै उनले पहिला बनेका आइसिपीले केही समस्या झेल्नुपर्ने हुन सक्ने बताएका छन्। आफू प्रधानमन्त्री हुँदा भारत भ्रमणमा रहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै नयाँ दिल्लीबाट नेपालगञ्ज आइसिपीको संयुक्त रूपमा स्विच अन गरी भर्चुअल माध्यमबाट शुभारम्भ गरेको सम्झना गर्दै उनले यसको प्रभावकारी सञ्चालनका लागि सदैव तत्पर रहेको उल्लेख समेत गरेका छन्। अवलोकनका क्रममा नेपालगञ्ज भन्सार कार्यालयका निमित्त प्रमुख भन्सार अधिकृत पूर्णप्रसाद लम्सालले नेपालगञ्ज आइसिपीका बारेमा जानकारी गराएका छन्। आइसिपीमा भन्सार जाँचपासका लागि आवश्यक पर्ने भन्सार कार्यालय, बैंक, पशु क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यारेक लगायत कर्मचारीको आवास गृह निर्माण गरिएको छ। भारत सरकारले 1 अर्ब 47 करोड भारु लागतमा 88 बिघा क्षेत्रफलमा नेपालगञ्ज उपमहानगरपालिका 16 जयपुरमा आइसिपी निर्माण भई सञ्चालनमा आएको छ। सो अवसरमा पूर्व अर्थमन्त्री एवं पार्टी उपमहासचिव वर्षमान पुन लगायत नेताहरूको सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 2 महिना अघिसम्म एउटै डुङ्गामा सवार थिए। सत्ता गठबन्धनमा प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीले साथ दिने वचन दिइरहेका थिए। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य हुने संकेत पाएका प्रचण्डले एमाले अध्यक्ष ओलीसँग संवाद बढाउँदै गए। संवादमा प्रचण्डलाई ओलीले नर्क गए पनि स्वर्ग गए पनि सँगै जाने, स्वर्ग गए पनि सँगै जाने भन्दै आश्वासन दिए। प्रचण्ड ढुक्क भएर सत्ता गठबन्धन अर्को चुनावसम्म जाने बताइरहे। तर असार 17 गते मध्यराति काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच सत्ता गठबन्धन गरेर जाने 7 बुँदे सहमति भयो। दुई ठूला नेताबीच सहमति सार्वजनिक भएपछि प्रचण्डले ओलीसँग छलफल गरे। उक्त छलफलमा समेत ओलीले काङ्ग्रेससँग कुनै पनि सहमति नभएको भन्दै प्रचण्डलाई झुक्काइदिए। प्रचण्डमाथि छल गरिरहेका ओली असारको अन्त्यतिर आफै प्रधानमन्त्रीमा नियुक्ति भए। उनी प्रधानमन्त्री भएको 1.5 महिनामै प्रचण्डसँगको सम्बन्ध अपरिचित जस्तो बन्न पुगेको छ। संसदकी सामान्य कार्यक्रमसम्म प्रचण्डमाथि खनिएर दूरी बढाउँदै गएका ओलीले फेरि आफ्नो पद भुलेर अभिव्यक्ति दिन थालेका छन्। प्रधानमन्त्रीको पदमा बसेर शान्ति भड्काउने अभिव्यक्ति दिएका ओलीले माओवादीले गरेको 10 वर्षे सशस्त्र युद्धलाई हिंसा भनिरहेका छन्। उनले माओवादीले 17,000लाई मारेको समेत भन्न भ्याएका छन्। नेपाली काङ्ग्रेसको काँधमा बसेर प्रधानमन्त्री बनेका ओलीले बेपरवाह बलिरहँदा उनलाई पार्टीका नेता कार्यकर्तालाई बलियो साथ दिएका छन्। तर उनलाई सत्ता सहयात्रामा साथ दिएको नेपाली काङ्ग्रेस भने अब माओवादीसँग दूरी बढाउन चाहेको देखिन्न। उसले आगामी दिनमा हुने सत्ता सहकार्यलाई ध्यान दिएको देखिएको छ। शनिबार काठमाडौँमा एक समारोहमा ओली र देउबासँगै थिए। यस क्रममा ओली प्रचण्डमाथि खनिँदा देउबा नरम बने। उनले आफूहरूलाई सत्ता सहकार्यका लागि अरूले मिलाइदिएको समेत बताउन भ्याए। सम्बोधनका क्रममा ओलीले आफूले 17,000 मान्छे नमारेको खुट्टा नकमाउने बताए। प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र मैले त डराउनु पर्ने केही छैन। प्रचण्ड विरुद्ध खनिएका ओली झन आक्रामक बन्न भ्याएका छन्। यसअघि एमाले सचिव योगेश भट्टराईले संसद बैठकमै सम्बोधनका क्रममा माओवादी युद्ध हिंसा भएको बताउँदै उग्र रूप देखाएका थिए। उनले माओवादीको आन्दोलनलाई हिंसा भनिरहँदा माओवादीका सांसदहरूले तत्कालीन समय हतियार तस्करीमा संलग्न रहेको भन्दै छानबिनका लागि माग गरेका छन्। यस अघिका प्रधानमन्त्रीको कार्यकालमा हुँदा पनि ओलीले प्रचण्डमाथि खनिँदै जनयुद्ध नभई हिंसा भएको बताउँदै आएका थिए। तर उनीहरू सत्ता सहकार्यदेखि पार्टी एकीकरणसम्म पुगेकै हुन्। यता सत्ताबाट पाखा पन्छाइएका प्रचण्डले ओली नेतृत्वको सरकारमाथि पनि एकपछि अर्को गरी प्रश्न तेर्साइरहेका छन्। प्रधानमन्त्री पदका लागि अन्तिम पटक विश्वासको मत लिन असार 28 गते बसेको संसद बैठकमा पनि प्रचण्डले ओली नेतृत्वको सरकारले काम गर्न नसक्ने दावी गरेका थिए। तत्कालीन समय त उनले संवैधानिक हिसाबले ओली प्रधानमन्त्री बन्न मुस्किल हुने बताएका थिए। प्रचण्डले बिचौलियाको सहारामा बनेको सरकार भन्दै जनताको हितमा काम गर्न नसक्ने दावी गर्दै आएका छन्। यसलाई निरन्तरता दिँदै गत मंगलबार संसदमा सम्बोधन गरेका प्रचण्डले बङ्गलादेश र श्रीलङ्काको जस्तै आन्दोलन हुने चेतावनी समेत दिएका थिए। संसदमा सम्बोधन गरेर सरकारमाथि खनिएका प्रचण्ड पनि काङ्ग्रेसप्रति नरम देखिएका छन्। आगामी दिनमा सत्ता सहकार्यको सम्भावना देखेका प्रचण्डले आफूलाई खोज्दै सत्ता आउने अवस्था बन्ने बताइरहेका छन्। विशेष गरी परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भारत भ्रमणपछि प्रचण्ड उत्साहित देखिएका छन्। उनले पार्टी बैठकमै उक्त सम्भावनाबारे बोलेका थिए। अहिले जसरी काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल माओवादीप्रति नरम देखिएको छ र माओवादी पनि काङ्ग्रेसप्रति नरम देखिन्छ, यसले सत्ता गठबन्धन केही उथलपुथलको सङ्केत पक्कै पनि गरेको छ। काङ्ग्रेसभित्रबाट एमालेसँगको सहकार्य असहज भइरहेको बताइरहँदा उनी सम्भावनालाई ध्यानमा राखी दलहरू यस्तो रणनीतिमा देखिएको दुविधा छैन। पछिल्लो समयमा एमाले अध्यक्ष ओलीसँग दूरी बढाउँदै गएका प्रचण्डले उता ओलीले पनि प्रचण्डसँग दूरी बढाउँदै गएका छन्। मुखमा जे आयो त्यही बोल्ने केपी शर्मा ओलीले भविष्यलाई नसोची तत्कालै आजै खाउँ आजै मरौँ जसरी उनले बोल्न भ्याउँछन् र प्रचण्डसँग दूरी बढाउँदै गएका छन्। यसको परिणाम पक्कै पनि केपी शर्मा ओलीले पाउने माओवादी र काङ्ग्रेसका नेताहरूले चेतावनी समेत दिँदै गएका छन्। सरकार बनेको 2 महिना नबित्दै नेपाली काङ्ग्रेसका सांसदहरू ओलीको बोलीप्रति शङ्का गर्न थालेका छन् र ओलीको बोलीमा उनीहरूले आक्रोशपूर्ण भाषा भएको भन्दै यसमा आपत्ति समेत जनाउन थालेका छन्। यसकारण पनि ओली सरकार धेरै दिन नटिक्ने बाहिर बाहिर आकलन गर्न थालिएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले समेत ओलीलाई संयमित भएर बोल्न समेत आग्रह गरेका छन्। देउवा भने ओलीले बोलेको बोलीमा कुनै पनि सङ्केत देखाएका छन् र केही पनि बोलेका छैनन्। यसको मतलब यो हुन सक्छ कि भित्रभित्रै प्रचण्ड र देउवा बीच फेरि नयाँ गठबन्धन बनाउने खिचडी पाकिरहेको सम्भावना बलियो देखिएको छ। यही शङ्का पाएरै होला ओलीले देउवालाई बारम्बार एक हप्ता पहिले नै सत्ता सुम्पिने आश्वासन दिएका छन्। तर त्यति सजिलै ओलीले सत्ता सुम्पिँदैनन्, किनकि ओली महाका धोकेबाज हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको जबरजस्ती करणी मुद्दामा सरकारले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। आइतबार उच्च सरकारी वकिलको कार्यालयले सन्दीप लामिछाने विरुद्धको मुद्दामा सर्वोच्च जाने रायसहितको फाइल महान्यायाधीश वक्ताको कार्यालयमा पठाइसकेको स्रोतले बताएको छ। जबरजस्ती करणी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। उच्च अदालत पाटनले सफाई दिएपछि सो घटनामा पीडित भनिएकी गौशाला 26 परिवर्तित नामले मुद्दा अगाडि नबढाइदिन भन्दै महान्यायाधीश वक्ताको कार्यालयमा निवेदन दिएकी थिइन्। महान्यायाधीश वक्ताको कार्यालयले पीडित भनिएकी गौशाला 26ले दिएको निवेदनलाई पनि साथमै राखेर मुद्दा अगाडि बढाउने तयारी गरेको बुझिएको छ। र दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ममता काफ्ले भट्ट र मुना पाण्डे मृत्यु प्रकरण सेलाउन नपाउँदै फेरि अमेरिकाको मेरील्यान्डमा एक नेपाली युवक मृत भेटिएका छन्। मेरील्यान्ड राज्यमा बस्दै आएका 47 वर्षीय शान्तलाल प्रधान मृत भेटिएको नेपाली पत्रकारहरूले अमेरिकामा सञ्चालन गरिरहेको पोर्टल न्युयोर्कले जनाएको छ। उनी गत अगस्त 27मा मृत फेला परेको जनाइएको छ। प्रधानका पत्नीका साथै एक छोरा र एक छोरी रहेका छन्। उनको शव नेपाल फर्काउन गोफन्डमी क्याम्पेन सुरु गरिएको छ। मृत्युको कारण भने पत्ता लागेको छैन। यसअघि अमेरिकाको हुस्टनमा 21 वर्षीय नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएको थियो। पाण्डेमाथि गोली हानी हत्या गरेको आरोपमा 51 वर्षीय बबुसिंह शाह पक्राउ गरेका छन् भने उता ममताको शव अहिलेसम्म भेट्न सकिएको छैन। नरेश भट्टले भने आफूले हत्या नगरेको प्रहरी समक्ष बारम्बार बयान दिइरहेका छन्। तर ममता काफ्ले मर्दो जिउँदो अहिलेसम्म पत्ता नलाग्दा उनी अहिले पनि हिरासतमै छन्। उनलाई 2 महिना म्याद थप गरेर हिरासतमा राखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनिया स्थित मनसास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू सार्वजनिक भएका छन्। अदालतमा शव लुकाएको आरोपमा भएको सुनाइका क्रममा पेश गरिएका तस्बिरहरू सार्वजनिक भएको हो। ममता काफ्ले बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मनसास पार्क प्रहरीले उनलाई नियन्त्रणमा लिएर अदालतमा पेश गरेको हो। तस्बिरमा कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटा देखिन्छन्। अवस्था हेर्दा ममता जिउँदो हुन सक्ने सम्भावना न्यून रहेको पनि प्रहरीले अदालतमा बयान दिएको छ। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन्। 7 भदौमा नरेशलाई पक्राउ गरिएको थियो। ममताको हत्या गरेर शव लुकाएको उनीमाथि आरोप छ। प्रहरीले कोठामा रगत भई नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेको थियो। कोठाभित्र रगताम्मे भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको दावी छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। पक्राउ परेका भट्ट पक्षका वकिलले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छाड्न माग गरेका छन्। पछिल्लो समय ममताले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै अफिसका सहकर्मीलाई सुनाएकी थिइन्। अचानक बिना जानकारी उनी अफिस आउन छाडेपछि सहकर्मी प्रहरी लिएर घरमा पुगेका थिए र उनी त्यस दिनदेखि अहिलेसम्म बेपत्ता छिन्। यता भने नरेशले आफूलाई कुनै पनि जानकारी नभएको भन्दै आफ्नो बयान दिइराखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले सोधपुछ गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले बयान लिएको 10 दिनपछि कास्की प्रहरीको टोली पनि काठमाडौँ नै आएर रवि लामिछानेसँग सोधपुछ गरेको हो। कास्कीका डीएसपी बसन्त शर्मा नेतृत्वको सो टोलीले Gorkha media network, nature hub र नेचर नेस्टमा खनतलासी गरेको थियो। पोखरा स्थित सूर्यदर्शन सहकारीको निष्पक्ष निक्षेप रकम हिनाबिनाबारे अनुसन्धानका लागि काठमाडौँ आएको बेला टोलीले 3वटा कम्पनीमा खानतलासी गर्दै रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी बन्जाडे र विपिन कर्माचार्यसँग समेत सोधपुछ गरेको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले जानकारी दिएका छन्। तर बयान कागज भने गरिएको छैन। कास्की प्रहरीका एक अनुसन्धान अधिकृतका अनुसार रवि लामिछाने विरुद्ध पूरक जाहेरी परेपछि आवश्यक विषय बुझ्न सोधपुछ गरिएको हो। सहकारीको रकम हिनाबिना गरेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी गरेपछि रवि लामिछानेले समेत ऋण लिएको र अरू व्यक्ति मार्फत तिरेको आरोप लागेको छ। प्रहरीका अनुसार लामिछाने सहित 3 जनासँग सोधपुछ र कम्पनीमा छापा मार्ने उद्देश्यले डीएसपी शर्माको टोली 4 दिन अघि नै काठमाडौँ पुगेको हो। रविले भने सहकारी ठगीमा आफू संलग्न नरहेको निरन्तर बताउँदै आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तपाईँले जेल नेल सङ्घर्ष गर्नुभयो, पाउनुपर्ने जति सबै पाउनुभयो। अब 2083 असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि तपाईँ नबन्नुहोस्, अरूलाई अगाडि सार्नुहोस् भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा शर्माले अब गर्न पाउन बाँकी केही नभएको भन्दै अरूलाई अवसर दिन देउवालाई आग्रह गरेका थिए। सो क्रममा शर्माले डाक्टर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये आफूले जानेर जसलाई प्रधानमन्त्री बनाए पनि हुन्छ भनेका थिए। शर्माको यसप्रति प्रस्तावको देउवाले कडा प्रतिवाद गरेका छन्। पार्टीमा नेताका लागि एक्जिट पोलिसीको विषय उठाएर चर्चामा आएका शर्माले अब प्रधानमन्त्री नबन्नुहोस् भनेपछि देउवाले आफूलाई नेतृत्वबाट हटाउन चुनौती दिएका छन्। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री शर्माले सबै खालको राजनीतिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले आफैमा सुधार गरेर नमुना बन्नुपर्ने तर सभापति देउवाले शर्माका हरेक जस्तो प्रस्तावमा प्रतिवाद गरेको एक नेताले जानकारी दिएका छन्। राजाको एक्जिट नेपाली एक्जिट पोलिसी हुँदैन, तर अरूको हुनुपर्छ। शर्माले भने, हामीले नै सभापतिको कार्यकाल दुई पटक तोकेका छौँ, मन्त्री र सांसदलाई पनि तोक्दा के फरक पर्छ? यसमा मात्रै होइन, 2082मा महाधिवेशन नगरेको अवस्थामा 2083को वैशाखबाट सुरु गर्न शर्माले गरेको प्रस्ताव पनि देउवाले ठाडै अस्वीकार गरेका छन्। 82 सालमा महाधिवेशन गर्न सकेनौँ भने 83सम्म अधिवेशन गरौँ। शर्माले भने, 2083मा अधिवेशन सकाएर चुनावका लागि नयाँ सभापतिलाई 7 महिनाको समय हुन्छ। तर देउवाले शर्माको यो प्रस्तावलाई पनि अस्वीकार गरेका छन्। महासमितिबाट यस्तो निर्णय नहुने भन्दै आवश्यक विषय केन्द्रीय समितिले नै अगाडि बढाउने बताए। देउवाले अविश्वासको प्रस्ताव ल्याएर हटाउनुहोस् न भनेका थिए। काङ्ग्रेसका एक केन्द्रीय सदस्यका अनुसार देउवाले शर्माका हरेक जस्तो प्रस्तावमा प्रतिवाद गरेका छन्। शर्माले चुनावी प्रतिस्पर्धा नेकपा एमालेसँग सरकार सञ्चालनमा साझा स्वामित्व नलिए समस्या हुने बताएका थिए। नागरिकमा निराशासँगै धेरै अपेक्षा पनि गरेको भन्दै शर्माले समस्या आउन नदिन सरकार साझा स्वामित्वको आधारमा चलाउनु पर्ने सुझाव दिएका थिए। तर देउवा भने झन कड्किएका छन्। समानुभाव त्यसगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले देशमा बेरोजगारी बढ्नुमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूको हात रहेको आरोप लगाएका छन्। वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले गरिबी र बेरोजगारीको दर बढ्नुको जिम्मेवारी काङ्ग्रेस र कम्युनिस्टले लिनुपर्ने बताएका छन्। उनले पढे लेखेका युवालाई देशमा कुनै रोजगारीको लागि स्थान नहुने अवस्था सरकारको नेतृत्वमा बस्ने दलहरूकै कारण भएको बताएका छन्। उनले युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकहरूमा रोजगारीको लागि गइरहेको तर देशमा अझै रोजगारी वृद्धिमा चासो नदिएको उपेन्द्र यादवको भनाइ छ। उनले मधेस आन्दोलनको परिणामले नै नेपाल सँगै लोकतान्त्रिक गणतन्त्र भएको दावी गरेका छन्। गरिबी र बेरोजगारी यति बढेको छ कि आज आफ्नो मुलुकमा पढे लेखेका युवाहरूलाई रोजगारीको लागि कुनै स्थान छैन। साराका सारा युवाहरू मलेसिया, कतार, अरब जस्ता मुलुकहरूमा प्रत्येक दिन दसौँ दसौँ हजार युवाहरू बाहिर गइरहेका छन्। कामको खोजीमा 8 देखि 10वटा शव बाहिरबाट दैनिक आइरहेका छन्। केही समय पहिला मात्रै 2-3 हजार मानिस मात्रै बाहिर थिए भने आज 75 लाख मानिस कामको सिलसिलामा देश छाडेका छन्। गाउँमा युवाहरू भेटिँदैनन्, यस्तो नाजुक स्थिति छ। यो स्थिति बनाउने को हो, को जिम्मेवार? देशमा शासन सत्ताको नेतृत्व गर्नेहरू नै, सरकार चलाउने, देशको अर्थतन्त्र चलाउनेहरू नै यो देशको दोषी हुन सक्छन्। नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू नै यसका जिम्मेवार हुन्। मधेस आन्दोलनको परिणामले नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो। अध्यक्ष यादवले काङ्ग्रेस र कम्युनिस्टका धेरै नेताहरू भ्रष्टाचारमा जोडिएको आरोप लगाएका छन्। उनले काङ्ग्रेस र कम्युनिस्ट शासनले भ्रष्टाचारलाई बढावा दिएको बताए। भ्रष्टाचार नै काङ्ग्रेस र कम्युनिस्टहरूको राजनीतिक तन्त्र भएको उपेन्द्र यादवको आरोप छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यो साता कारोबारको पहिलो दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक करिब 1.5 53.53 अङ्कले घटेको छ। नेप्से परिसूचक आज 53.63 अङ्कले घटेर 2695.93 को बिन्दुमा कायम भएको हो। आज नेप्से परिसूचक करिब 2% घटेको छ भने कारोबार रकम पनि घटेको छ। आज 337 कम्पनीको 2,62,46,435 किता सेयर 1,30,632 पटक खरिद बिक्री हुँदा 10 अर्ब 51 करोड 56 76 लाख 82,349 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। म्युचुअल फन्ड 0.80%ले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी वित्त समूह 3.44, होटल तथा पर्यटन 2.98 र ब्याङ्किङ 2.34%ले घटेको छ। त्यसैगरी विकास ब्याङ्क 1.85, जलविद्युत 2.40, लगानी 1.33, जीवन बिमा 1.44, उत्पादन तथा प्रशोधन 1.80, लघुवित्त 1.88, निर्जीवन बिमा 1.13, व्यापार 0.19 र अन्य समूह 1.04%ले बढेको छ। आज सुपरमाई हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने people's hydro power company limited र माईखोला हाइड्रो पावर लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा बढी गोडबेल फाइनेन्स लिमिटेडको 52,31,10,492 रुपियाँको कारोबार सेयर भएको छ।
दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई 7 बुँदे ज्ञापन पत्र बुझाएको छ। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोधमा बालेनलाई ज्ञापन पत्र बुझाएको हो। महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै नेकपा एमाले उक्त निर्णय बदर गरी महानगरवासीहरूलाई राहत प्रदान गर्न माग गरेको छ। अन्यथा असामान्य परिस्थितिबाट गम्भीर परिणाम उत्पन्न हुन सक्नेतर्फ सचेत रहन एमाले काठमाडौँका अध्यक्ष दीपक निरौलाले चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले बङ्गलादेशबाट सिक्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको भनाइको कडा शब्दमा प्रतिवाद गरेका छन्। दाहालले काङ्ग्रेस एमालेको सरकारले संसदको गणितका आधारमा शासन गर्न खोजेको भन्दै बङ्गलादेशको राजनीतिक उथलपुथलबाट शिक्षा लिनुपर्ने भन्दै आएका छन्। ओली सरकारले नभई 10 वर्ष हिंसात्मक द्वन्द्वको नेतृत्व गरेको माओवादी अध्यक्ष दाहालले राम्ररी सिक्न चेतावनी दिएका छन्। उनले आफूले नभई दाहालको नेतृत्वमा 17,000 मान्छे मारिएको उल्लेख गर्दै आफूले खुट्टा कमाउनु पर्ने कुनै कारण नभएको ओलीको भनाइ छ। हिजो प्रचण्डजीले बङ्गलादेशबाट सिक भन्नुभएछ, मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र ओलीको चेतावनी छ। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक भनेर जो चर्को बोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ, म भन्दैछु राम्रोसँग सिक। उनले बङ्गलादेशबाट भएको राजनीतिक उथलपुथल नेपालमा सम्भव नभएको समेत दावी गरेका छन्। बङ्गलादेशमा केही भयो भने नेपालमा त्यही हुन्छ, नेपाल कुनै देशको फोटोकपी होइन। उनले संविधानलाई देश र जनताको पक्षमा परिष्कृत गर्दै जाने उल्लेख गर्दै माओवादी प्रजातन्त्रको विरुद्ध लागेका हुनाले चर्को स्वर गर्न उचित नभएको समेत बताएका छन्। जो यो प्रणाली र डेमोक्रेसी विरुद्ध लड्यो उसैका ठुला कुरा ओलीको भनाइ थियो। अहिले पनि त्यस प्रकारको हिंसा सम्भव छैन, उल्टै हामीलाई तर्साउन खोज्ने। उनले आफू पनि बारुदका बीचमा यात्रा गरेर आएको उल्लेख गर्दै माओवादी सशस्त्र युद्धको विरोध गर्दै आएको बताएका छन्। माओवादीले जनयुद्धका नाममा हिंसा फैलाइरहेका बेला, अन्धधुन्द लुटिरहेको बेला, मान्छे मारिरहेका बेला चर्को विरोध गरे। उनले भने मैसँग सेना थिएन, प्रहरी थिएन, चर्को विरोध गरे, विरोध मात्र गरिन, कसरी वार्ता संवादको प्रयास गरे। ओलीले शनिबार क्याप्टेन रामेश्वर थापाद्वारा लिखित इन्टु the fire पुस्तकको विमोचन शान्त गर्दै शान्ति सुरक्षा कायम गर्न सरकार प्रतिबद्ध रहेको वचन दिएका छन्। राजनीतिप्रति घृणा फैलाउने प्रयासले समाजलाई संस्कारहीनता, अराजकता र व्यथितितर्फ लग्ने प्रयास भइरहेको बताएका छन्। अहिलेको सरकारले कसैमाथि अन्याय र अत्याचार गर्दैन, आफ्नो हित र रक्षाका लागि केही गलत काम गर्दैन, तर जनताको हित र रक्षा विरुद्ध कसैले काम गरेमा विधिको शासन बमोजिम शान्ति सुरक्षा र सम्मान कायम गर्छ, ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले राज्यका निकायले कानुनको पालना गर्नुपर्ने उल्लेख गर्दै न्यायोचित कानुनलाई सबैले मान्नुपर्ने दावी गरेका छन्।